अब सहकारीको सम्बन्धमा हैन आज उजुरी परेको छ मान्य रवि लामिछाने र जीबी राईको सन्दर्भमा। हामी सिधा ल फोन लाग्यो है त मान्य रवि लामिछानेज्यूलाई चाहिँ सिधा डाक्टर केसी मेरो गुरु नै हो। हेर्नुहोस्, मैले फुलपाती चढाएर ढोग्नुपर्ने गुरु डाक्टर केसी 2067 सालदेखिको सङ्गत, उहाँकै कारणले गर्दा म यतिकै बोल्न सक्ने भएको। यो सम्पूर्ण गुदीहरू छ नि, यो सम्पूर्ण गुदीहरू चाहिँ तपाईँको मलाई दिएको डाक्टर सुरेन्द्र केसीले हो। उहाँले जे बोल्नुहुन्छ सत्य कुरा बोल्नुहुन्छ। उहाँ कसैको झोले होइन, लम्पट कार्यकर्ता होइन, उहाँ यो देशकै चाहिँ तपाईँको चाहिँ एक नम्बरको चाहिँ उहाँ चाहिँ तपाईँको स्वतन्त्र बौद्धिक हो, स्वतन्त्र बौद्धिक यो देशको एक नम्बरको। अरू त के गर्छन् भन्दा पदको निमित्त देख्नु भएन तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ कुरा गर्दा गर्दै चाहिँ कतिजना चाहिँ मिडियामा आएर बोले, कतिजना जागिर खान गइसके। उहाँले माग्नु भयो र यिनीहरूले दिएको पद खाने मान्छेहरू डाक्टर केसी होइन नि। यिनले दिएको न रातदूत खानुहुन्छ उहाँले, न भिसी खानुहुन्छ। हर्क साम्पाङजी एकचोटि आज एउटा गीत गाएर डाक्टर केसीको सन्दर्भमा अलिकति चाहिँ मिठो कुरा गरिदिनु त, डाक्टर केसीकै हेर्छु पहिलो अन्तर्वार्ता भन्नुभयो।
हेमन्त सेनाई सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
रवि लामिछाने र जीबी राई विरुद्ध युवराज सफल अलि अगाडि उनी यो रवि लामिछाने विरुद्ध खनिएरै लागेका हुन्। फेरि एकपटक उजुरी बोकेर विभिन्न सरकारी निकायतिर धाउँदै गए भन्ने कुराहरू आयो। सहकारी विभागमा उजुरी गरिसके, अन्यत्रतिर पनि उनी धाइरहेका छन्। फेरि एकपटक रवि लामिछाने विरुद्ध युवराज सफल उत्रिनुको कारण के होला?
अब यस्तो छ, अब उनले पहिला पनि रवि लामिछानेको सन्दर्भमा नागरिकता अनि त्यस पछाडि पासपोर्टको कुरा लिएर अदालतसम्म पुगे। त्यति बेलाको सन्दर्भ चाहिँ के थियो भन्दा नेपालको नागरिक जोसुकै नागरिकले पनि हेर्नुहोस् है, यदि माननीय अथवा राज्यको माथिल्लो तहमा पुगेको व्यक्तिको विरुद्धमा चाहिँ तपाईँको जाहेरी दिन मिल्ने अवस्था थियो र उनले जाहेरी दिए। दिइसके पछाडि अदालतले सबै कुरा खोज्यो होइन, र खोजिसके पछाडि चाहिँ माननीय रवि लामिछानेज्यूको उप प्रधानमन्त्री सहित गृहमन्त्रीको पद पनि गयो। नागरिकताको सन्दर्भमा पनि उनले स्वीकार गरे होइन, मैले ढिला गरेछु भनेर। त्यस पछाडि उनको नागरिकताको सन्दर्भमा पनि त्यो रद्द भयो र फेरि उनले नागरिकता लिनुपर्ने अवस्था आयो। र पासपोर्टको पनि त्यही भयो। त्यस पछाडि पासपोर्टको सन्दर्भमा पनि उनले सबै कुरा मिलाइसके हेर्नुहोस्। त्यस पछाडि फेरि उपनिर्वाचन भयो। उपनिर्वाचन भइसके पछाडि के भयो भन्दा झन् बढी मत ल्याएर चाहिँ रवि लामिछाने चितवनबाट निर्वाचित भए र चाहिँ तपाईँ अहिले माननीयको हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र चाहिँ तपाईँको देशको माननीयको हैसियतमा चाहिँ अहिले उहाँ हुनुहुन्छ। अब फेरि चाहिँ तपाईँको चाहिँ अहिले रवि लामिछानेको सन्दर्भ, जीबी राईको सन्दर्भ, ग्यालेक्सी टेलिभिजनको सन्दर्भलाई लिएर फेरि बाह्र भाइले खेद्न थाल्यो। हेर्नुहोस्, त्यति बेला नि बाह्र भाइले नि खेदेका थिए। हेर्नुहोस्, त्यति बेलै नामाकरण गरे हो, हामीलाई त थाहा थिएन बाह्र भाइ भने के हो, रवि लामिछानेले नि नामाकरण गरे हो नि त। अब अहिले बाह्र भाइ भनिसकेपछि सबैले थाहा पाउँछ, झट्टै बुझ्ने भयो नि त। हेर्नु, ग्लोबल भयो क्या बाह्र भाइ भनेको त नेपालको, त्यो भयो। अब अहिले पनि बिचमा बाह्र भाइले राम्ररी खेद्यो रवि लामिछानेलाई। हेर्नुहोस्, यो चाहिँ ग्यालेक्सी टेलिभिजनको सन्दर्भ, रविलाई चाहिँ तपाईँको चाहिँ जीबी राईको सन्दर्भ, उहाँहरू बिचको सम्बन्ध अनि चाहिँ सहकारी पीडितका कुराहरू लिएर हेर्नुहोस्। अनि अहिले चाहिँ फेरि चाहिँ तपाईँको अहिले तपाईँले नाम लिएका व्यक्ति युवराज सफल भन्ने चाहिँ एकजना व्यक्तिले उहाँ विरुद्ध चाहिँ उजुरी गर्नुभएको छ। तर त्यो सन्दर्भ र यो सन्दर्भ फरक सन्दर्भ हो। यहाँ चाहिँ यदि पीडितले नै उजुरी गरेको भए, जो सहकारी पीडित छन् उनीहरूले उजुरी गरेको भए चाहिँ जो 19,000 भनिएको छ, अरू अरू चाहिँ तपाईँ जिल्लामा यताउति गरेर 30-32 हजारको सङ्ख्या आएको छ नि, त्यो 30-32 हजारको सङ्ख्या मध्येबाट कसैले पनि उजुरी गरेको भए रवि लामिछानेमा चाहिँ अनुसन्धान हुने अथवा अनुसन्धान त राज्यले गरिराखे होला होइन, अझै चाहिँ तपाईँको कानुनी हिसाबले चाहिँ तपाईँ वैधानिकताको हिसाबले के अनुसन्धान अगाडि बढ्थ्यो। तर अब युवराज सफल सहकारी चाहिँ पीडित पनि होइनन् उनी होइन, उनले भनेका छन् आम नागरिकको तर्फबाट भनेर
होइन, उनले के भनेका छन् भने मिति 2080 पौष 22 गतेका दिन कान्तिपुर राष्ट्रिय दैनिक साथै ई कान्तिपुर.कममा 35,000 बचतकर्ताको कम्तीमा 52 करोड ग्यालेक्सी टिभीमा डुब्यो भन्ने शीर्षकको समाचार र विषयवस्तुप्रति गम्भीर ध्यानाकर्षण भयो भनेर यसलाई आधार बनाएर उनी चाहिँ सहकारी विभागका रजिस्ट्रारसँग चाहिँ केस लिएर उनी गएका छन्।
हो। अब यो सन्दर्भमा हेर्नुहोस् है, पहिलो कुरो कान्तिपुरले लगातार 3-4 दिन खेद्यो, अनि रवि लामिछानेले कान्तिपुर विरुद्ध मुद्दा हालिसके।
हेर्नुहोस् है, मानहानीको मुद्दा हालिसके।
भनेपछि कान्तिपुर रोकियो, युवराज सफल बढे अब
ओ अब हेर्नुहोस्, कान्तिपुर रोकियो, उसले थाहा पायो कि म चिप्लिसकेँ। हेर्नुहोस् है, मैले जति गर्न खोजे पनि, जति चाहिँ पुच्छर निमाट्न खोजे पनि मैले सकिनँ भनेर कान्तिपुर थाक्यो। अब कान्तिपुर थाकिसकेपछि अर्को पात्र खडा गर्यो। हेर्नुहोस् होइन, उहाँको त चाहिँ तपाईँको चाहिँ परिचय नै भएको छ मुद्दा हाल्ने मान्छे भनेर। हेर्नुहोस् है, सामाजिक सञ्जालमा उहाँको तस्बिर देख्ने बित्तिकै मान्छेले त्यही भन्छन् के। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब कान्तिपुर विरुद्धै रवि लामिछाने चाहिँ मुद्दा हाल्न गइसके, जरिवाना यति लाउन पर्छ भनेर होइन, जिल्ला अदालतमा चाहिँ तपाईँको चाहिँ परिसक्यो मुद्दा। त्यस कारणले गर्दाखेरि अब कान्तिपुरले नसकेको विषयमा फेरि युवराज सफल म अगाडि बढेँ भनेर जो हिसाबले आज लाग्नु भएको छ, रवि लामिछानेको जो पछाडि लाग्छ नि उसले पाउने भनेको आची हो, रविको आची हो, अरू पाउँदैन। हेर्नुहोस्,
होइन, ठ्याक्कै त्यही शब्दै प्रयोग गर्न मिल्छ,
होइन, के पाउँछ त, के पाउँछ त भन्नु न, के पाउँछ त, किन लाग्ने क्या मान्छे होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ किन लागे मान्छे, कसले उक्सायो होइन, जबकि उहाँ सहकारी पीडित पनि होइन, सहकारी पीडित भइदिएको भए पनि के हुन्थ्यो भन्दा त्यसमाथि चाहिँ तपाईँको चाहिँ अनुसन्धानको पाटो हुन्थ्यो होला। फेरि सरकारको हिजो गृहसहित उप प्रधानमन्त्री भएको मान्छे होइन, अनि चाहिँ तपाईँको चाहिँ उनलाई त राज्यको तहमा पुगिसकेपछि सार्वजनिक व्यक्ति हो, एउटा पार्टीको सभापति, सरकारले त जीबी राईलाई खोज्ने कुरा, रवि लामिछानेमाथि अनुसन्धान गर्ने कुरा, कान्तिपुरको चाहिँ तपाईँको चाहिँ झुटा प्रचारका कुरा, यी सबै कुराहरू त हेरिरहेको होला नि त सरकारले, हेरेको छैन र। सहकारी चाहिँ तपाईँ विभाग मात्रै होइन, गरिबी निवारण तथा सहकारी मन्त्रालय पनि छ, उसले हेर्नपर्छ, अथवा गृह मन्त्रालय छ उसले हेर्छ होला, अथवा विशेष चाहिँ समिति बनाएर होइन, कार्यदल बनाएर त्यसले अध्ययन अनुसन्धान गर्छ होला ग्यालेक्सी टिभीको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो कुनै पनि हिसाबले रवि लामिछानेलाई यो चाहिँ उजुरीले 12 हातको टाँगाले पनि छुँदैन। हेर्नुहोस्, कति पनि छुँदैन, 12 हातको टाँगाले पनि छुँदैन के, रवि लामिछानेको रौँ पनि हल्लिँदैन यो उजुरीले।
कति पनि छुँदैन
हेर्नुहोस्,
होइन। अनि उनले त त्यहाँ मात्र होइन, अन्य सरकारी निकायमा पनि धाकाधाई छन्, कारवाही गर्नु पर्यो, कारवाहीको हदैसम्मको कारवाहीको माग गरेका छन्।
अनि यस्तो छ, अब उनले माग्ने एउटा कुरो भयो, मान्छेलाई के हुन्छ भन्दा भाइरल हुने रोग छ अहिले होइन, होइन धेरै भाइरल हुने रोग छ नि त अहिले होइन, मान्छे मुद्दा लिएर हिँडिरहेको हुन्छन् भाइरल हुनको निमित्त।
भाइरल हुनकै लागि हो उनले।
अनि आफू भाइरल हुन के हुनुपर्छ भन्दा अलि चाहिँ तपाईँको ख्याति प्राप्त व्यक्ति विरुद्ध मुद्दा हाल्नुपर्छ क्या, अनि बल्ल न्युज बन्छ। अब भोलि पर्सि 2-4 दिन उनलाई भ्याइ नभ्याइ होला अन्तर्वार्ता दिनलाई, त्यो परिस्थिति हुनसक्छ। त्यसले गर्दाखेरि उनी चाहिँ यो कर्ममा लागेको जस्तो लाग्छ मलाई। त्यही कारण यसको कुनै तुक छैन। यदि सहकारी पीडित 35,000 छ भने 35,000 मध्ये सबै रवि लामिछानेको समर्थक त होइन होला नि, कोही न कोही त उजुरी लिएर जान पर्ने हो नि सहकारी पीडित। हेर्नुहोस्, 10 करोड 12 करोड 8 करोडको कुराहरू छ, हेर्नुहोस् 20 लाख 50 लाखका कुराहरू छ, सहकारी पीडित आफै जान्थ्यो होला त। तर उनी किन गए भन्दा अब यहाँ केही न केही चाहिँ कुनै न कुनै शक्तिले चाहिँ उनलाई परिचालन गरेको हुनसक्छ, अथवा उनी आफै स्वविवेकले गए पनि हुनसक्छ। यो चाहिँ के भने मात्र के भन्दा मान्छेलाई यो चाहिँ तपाईँको ठुलो मान्छेको पछि लाएर ठुलो मान्छे विरुद्ध मुद्दा हालिसके पछाडि आफू पनि सेलिब्रेटी भन्ने क्या, यहाँ सबैमा सेलिब्रेटी हुने रोग छ क्या, सांसदमा नि सेलिब्रेटी हुने रोग छ, हेर्नुहोस् मन्त्रीहरूमा सेलिब्रेटी हुने रोग छ होइन। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्री आफै भन्नु न उद्घाटनमा चाहिँ व्यस्तका व्यस्त हुनुहुन्छ भनिसके पछाडि यो चाहिँ मिडिया चाहिँ तपाईँको सेलिब्रेटी हुने, मिडिया फ्रेन्डली हुनको निमित्त र सम्पूर्ण मिडियालाई चाहिँ आफ्नो ध्यान आकर्षित गर्नको निमित्त, त्यति मात्र होइन नेपाली नै सम्पूर्ण नेपालीको ध्यान क्या आफूतर्फ क्याच गर्नको निमित्त चाहिँ उनी त्यो गरिरहेछन् जस्तो लाग्छ मलाई। उनी आफै पनि एउटा पार्टीको चाहिँ तपाईँको संयोजक हुनु भन्छन् होइन, अब भोलि चाहिँ तपाईँको चाहिँ उनीमाथि पनि यस्ता कुराहरू आउन सक्लान्, हेर्नुहोस् है मान्छेले हिसाब किताब गरेर बसेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हो दोषी हो भने त हामीले भनेका छौँ त, सरकारले छानबिन गरोस् है, विभिन्न निकाय छ, सहकारी विभाग छ, गरिब निवारण तथा सहकारी मन्त्रालय छ, अथवा छुट्टै कार्यदल बनाएर भए पनि छानबिन गर, जीबी राईलाई झिकाउ नेपाल, त्यो त हामीले भनेका छौँ त। तर जीबी राई र रवि लामिछाने ग्यालेक्सी टेलिभिजन सहकारीको सम्बन्ध कहाँ छ भने क्या, सम्बन्धै देखिँदैन, उनी त एउटा कर्मचारीको रूपमा छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भ चाहिँ तपाईँको चाहिँ त्यति मेल खाँदैन र उनले मुद्दा त हाले, हेर्नुहोस् मुखको तितो त फाले, तर उनी सफल हुन्छ भन्ने मलाई लाग्दैन।
अनि एउटा विषय चाहिँ ठ्याक्कै प्रश्न पार्नु त, तपाईँ किन रवि लामिछानेको तर्फबाट ठ्याक्कै प्रष्टीकरण दिइराख्नु भएको छ?
होइन यस्तो के हो भन्दा यो कुरामा चाहिँ मलाई धेरैले भने पनि छन् होइन, हर्क साम्पाङलाई ठ्याक्कै काँध हाल्नुहुन्छ, बालेन शाहलाई अर्को काँध हाल्नुहुन्छ, रवि लामिछानेलाई त टाउकोमै बोक्नुहुन्छ, सिरैमा बोक्नुहुन्छ हेर्नुहोस्, तपाईँको काँध किन नगलेको होला, थाप्लो किन नपोलेको होला भन्छन् क्या मान्छेले। तर मैले मात्र खोजेको के हो भन्दा रवि, बालेन, हर्क, गोपी हमालहरू यिनीहरू चाहिँ नयाँ पुस्ताका प्रतिनिधि हुन्, युवा प्रतिनिधि। पुरानाले 2007 सालदेखि देश लुटे, देश त्यस कारण आज यो परिस्थितिमा पुग्यो। नयाँ वैकल्पिक शक्ति देशमै के गरौँ भनेर आएका शक्तिहरू र पुराना दलप्रतिको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि जनता जुझारु रूपमा चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको जिताएर पठाएको कारणले गर्दा एकपटक हेरौँ न भन्ने मेरो इच्छा हो। र म पनि युवा पुस्ता भएको कारणले गर्दा र रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङले फेरि परिणाम देखाइरहेछन् क्या कामको पनि। रविले निर्वाचित हुने बित्तिकै चितवनको जनतालाई पानी खुवाए, खुवाएको हो नि पानी, अनि हर्क साम्पाङले धरानका जनतालाई पानी खुवाए, बालेन शाहले फुटपाथ सफा गरे, हेर्नुहोस् पार्किङको व्यवस्था गरे, अतिक्रमी चाहिँ तपाईँको चाहिँ खोला अतिक्रमण गरेर जुन चाहिँ घर बनाएका थिए मानिसहरूले होइन, उनीहरूको चाहिँ भत्काइयो हो। त्यस कारणले गर्दाखेरि चाहिँ के काम प्रत्यक्ष आँखाले देखाएको कारणले गर्दा, भोलि गर्छ भनेर होइन क्या, अहिले नै देखेको कारणले गर्दा चाहिँ अब मान्छेले भन्न त भन्दै, कसैले रविको यो प्रवक्ता हो भन्छन्, कसैले चाहिँ तपाईँको हर्क बालेन रविबाट यसले पैसा हान्छ पनि भनिदिन्छन् क्या, भन्छन्। हेर्नुहोस् त, तर सत्य कुरा के हो त्यो तपाईँहरूलाई पनि थाहा छ। रवि बालेन हर्कसँग बसेर, हर्कसँग चाहिँ म बसेँ, तातो पानी खाएँ, तर रवि र बालेनसँग त म बसेर तातो पानी पनि खाएको छैन, सँगसँगै यसरी वान टु वान कुरा पनि भएको छैन। तर किन यसरी बोलेको भन्दा के आशा जगाउँछन् कि, हेर्नुहोस् है, यो चराएको घाउमा मलम लाउने काम गर्छन् कि नयाँ पुस्ताले, जसले परिणाम पनि देखाइरहेका छन्। फेरि नयाँ पनि विभिन्न क्षेत्रका चाहिँ तपाईँको चाहिँ विज्ञहरू चाहिँ पार्टीमा अटाएको छ, जस्तै तोसीमा कार्कीहरू स्वास्थ्य क्षेत्रका होइन, अरू चाहिँ तपाईँको कोही कानुन क्षेत्रका, कोही देश विदेश घुमेर आएका विभिन्न ल निर्माण गर्न सक्ने क्षमताका, स्वर्णिम वाग्लेहरू अर्थतन्त्रमा चाहिँ उनीहरूले योगदान दिन सक्ने खालका हो, अलिक चाहिँ तपाईँको अरू अरू चाहिँ जो चलचित्रतिरबाट आएका छन् उहाँहरूले त्यो क्षेत्रमा कलाकारितामा योगदान दिन सक्ने किसिमका मान्छेहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ यिनीहरूबाट चाहिँ त हामीले केही न केही चाहिँ लिनुपर्छ है राज्यले। यिनीहरूसँग क्षमता छ, योग्यता छ, विज्ञता छ। त्यो क्षमता, योग्यता र विज्ञतालाई चाहिँ हामीले हाम्रो भूमिमै प्रयोग गर्नुपर्छ। फेरि विदेशी नपरोस् यिनीहरू। हेर्नुहोस् है, फेरि स्वर्णिम उहाँले चाहिँ युएनको जागिर खान जानु नपरोस्, नेपालमै काम गरून्। हेर्नुहोस्, त्यो तपाईँको तोसीमा कार्कीहरू फेरि डाक्टरी पेसातिर नलागुन्, यहीँ चाहिँ तपाईँको चाहिँ नेपालको चिकित्सा क्षेत्रलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भनेर उनीहरूले काम गरून् भन्ने हिसाबले चाहिँ मैले रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ प्रखर रूपमा दह्रो खरो भएर खम्बै बनाएर क्या, खम्बै बनाएर उभिएको त्यो कारण हो। अब मानिसहरू अझै अनेक किसिमका चाहिँ झुटा प्रचारबाजी गर्छन्, तर त्यो प्रचारबाजी भनेको चाहिँ प्रचार मात्रै हो। न मैले कसैसँग पैसा लिएको छु, न कोहीसँग बसेर चाहिँ तपाईँको चाहिँ वान टु वान कुरा गरेको छु, मात्र काम गरेको कारणले गर्दाखेरि कहाँ ढाल्न मन लागेको के
कामलाई महत्त्व दिनुभएको।
महत्त्व दिएको हो।
त्यसो भए अब रवि लामिछाने विरुद्ध त उजुरी परिसक्यो, जीवी राई त फरारै छन्। रवि लामिछानेज्यूलाई सिधै फोन लगाउन त खास के हो, किन उहाँमाथि पटक पटक प्रहार हुन्छ? तपाईँसँग त टेलिफोन नम्बर पनि छ, सिधै फोन लगाउनुहोस् त एकचोटि। दुधको दुध पानीको पानी होस् न।
होइन, यो के भयो भन्दा पटक पटक चाहिँ उहाँको सन्दर्भमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचारहरू भयो। भइसकेपछि हामीले कमसेकम उहाँकै मुखबाट सुनौँ न के हुँदैछ, घटनाक्रम कसरी अगाडि बढिरहेछ होइन। फोन लाग्यो मान्य रवि लामिछानेज्यूलाई, ए सायद उहाँ मिटिङमा हुनुहुन्छ होला। ए उहाँले लेख्नुभयो प्लिज टेक्स्ट मी भनेर लेख्नु भएको छ, मेसेज पठाउनु भयो होइन। उहाँ मिटिङमा हुनुहुन्छ होला, फेरि हामी गरौँला। हेर्नुहोस् है, मिटिङ सकेपछि फेरि गरौँला। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भ पनि हामीले चाहिँ रवि लामिछानेसँग प्रत्यक्ष कुराकानी गरेर उहाँको समर्थकहरूलाई बुझाउने प्रयास गर्न खोजेको होइन। अब उहाँले प्लिज टेक्स्ट मी भन्नुभएको छ होइन। उहाँले चाहिँ तपाईँको अब हामीलाई थाहा भएअनुसार आज उहाँको मिटिङ छ, पार्टीको मिटिङ छ, ठिक छ, फेरि हामी प्रयास गरौँला।
खैर अब यो एउटा पाटो थियो। यतैपट्टि हेर्दाखेरि चाहिँ रवि लामिछाने व्यक्ति सिद्ध्याउने नियत यहाँ सञ्चार माध्यमदेखि यी व्यक्तिहरूमाथि बोकेको देखिन्छ कि होइन? यो नयाँ अभियान जुन छ, नयाँ राजनीतिक दलहरूका जुन बहार जुन छ, त्यो कुरा नै सिद्ध्याइयो भनेदेखि त पुरानालाई हालिमुहाली भन्ने कोणबाट छ कि यो भित्री कुरा चाहिँ के पाउनु भएको छ तपाईँ?
हो, ठ्याक्कै तपाईँले यो चुरो कुरो गर्नुभयो क्या। चाहिँ वास्तवमा पुराना दलहरूलाई के हाउगुजी भइसक्यो भन्दा 6 महिनैमै हेर्नुहोस्, स्थानीय तह काठमाडौँ जस्तो चाहिँ महानगरपालिकामा बालेन शाह आए, धरान जस्तो ठाउँमा हर्क साम्पाङहरू आए स्वतन्त्र, अनि केन्द्रमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने आए हेर्नुहोस्, र 6 महिनाको बिचमा 21 सिट ल्याए। हेर्नुहोस् है, माओवादी त्यत्रो 10 वर्ष जनयुद्ध गरेको पार्टी 32 सिटमा खुम्च्यो, जबकि 8-9 वटा दलको चाहिँ तपाईँको उनीहरूले चाहिँ गठबन्धन गरे। हेर्नुहोस् है, अर्काको मत ल्याएर त्यही पनि त्यति होइन भने उहाँहरूको आफ्नै मतले त उहाँहरू सिङ्गल डिजिट हो, डबल डिजिटमा पुग्नुहुन्थेन। अनि नयाँको पार्टीले चाहिँ के गर्यो भन्दा जनतालाई चाहिँ तपाईँ चाहिँ विश्वास त दिलायो, हेर्नुहोस् है हामी केही गर्छौँ है भन्ने हिसाबले विश्वास दिलायो। त्यस पछाडि अनि यिनीहरूलाई के भएको छ भन्दा ए हामीले खाइ पाइ आएको ठाउँमा यो मान्छे भाग खोज्न आयो हेर्नुहोस् है भन्ने परेको छ। अनि 6 महिनाकै बिचमा उपप्रधान सहित गृहमन्त्री पनि खाए, महत्त्वपूर्ण मन्त्रालय हो त्यो होइन। अनि त्यस पछाडि अस्ति भर्खर पत्रकारहरूलाई बाह्र भाइलाई नै के पर्यो भन्दा हामी चाहिँ 40औँ वर्ष भइसक्यो पत्रकारिता गरेको, यत्रा ठुला मिडिया हाउस चलाएर बसेको, हामी आजसम्म राज्यको चाहिँ कुनै पनि तहमा पुग्न सकेका छैनौँ। तर अस्ति भर्खर पत्रकारिता सुरु गरेको, त्यसमाथि नि केही समय चाहिँ फेरि विदेशमा बसेर फेरि फर्केर आएको चाहिँ मान्छेले यत्रो छलाङ मार्ने अनि उहाँहरूलाई चाहिँ पेट भत भत पोल्याएको छ क्या। हेर्नुहोस् दुवै पक्षलाई, एउटा यो चाहिँ 8-9 दललाई पनि त्यो पोल्या छ भतभती पेट, अर्को बाह्र भाइलाई पनि चाहिँ भतभती पोल्या छ। यो सबै के हो भन्दा अहङ्कार, रविप्रतिको रिस, हेर्नुहोस् है डाहा, हेर्नुहोस् त्यसका कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना भएको छ। अब हेर्नुहोस् त यिनीहरूको सिन्डिकेट तोडिने भएन, अब यिनीहरू जेमा नै सिन्डिकेट लाउँथ्यो नि त। हेर्नुहोस् राजनीतिमा नै सिन्डिकेट थियो, हेर्नुहोस् कि केपी ओली, कि प्रचण्ड, कि शेरबहादुर, कि माधव नेपाल, कि झलनाथ खनाल, हेर्नुहोस् त्यहाँबाट नै पार लाएर भने सर्वोच्चको प्रधान न्यायाधीश ल्याउने, यिनीहरूको त्यही सिन्डिकेट थियो। तर बाहिरको कोही नआओस् है, हामी भित्रै होस्, हामीले नै टिका लगाएको मान्छे हुनुपर्छ मन्त्रीमण्डलमा भन्ने यिनीहरूको चाहना थियो। त्यो चाहना पुरा नहुने भइसके पछाडि यिनीहरूले के देखे भन्दा यो मर्निङ सो the day Rabi लामिछानेले अहिले 81 ल्याइसके, 84मा त हामीलाई 70 बनाउँछ क्या, 70 बनाउँछ, भित्तामा पुर्याउँछ, टाँसिने गरी हान्छ भित्तामा पुगेर, र हामी ठुला दलको ठुला नेताको त झन् जमानतै जफत गर्छ यो मान्छेले भन्ने परिसके पछाडि यो निषेधको राजनीति हो। त्यसको निमित्त यिनीहरूले आफ्ना वरिपरिका चाहिँ तपाईँको चाहिँ यो ठुला ठुला मिडिया हाउसलाई नै प्रयोग गरे र रवि लामिछानेलाई सिद्ध्याउनुपट्टि लागे। खास कुरो, यथार्थ कुरो भनेको के भन्दा हाम्रो सत्ता, हाम्रो भाग, हामीले खाइ पाइ आएको चिज खोसिने भयो भन्ने यिनीहरूलाई चिन्ता मात्रै हो।
अब हर्क साम्पाङ केही दिन यता एउटा उहाँ पनि त वैकल्पिक धार नै समात्नु भएको व्यक्ति, तपाईँले अहिले भर्खरै प्रश्न पारिहाल्नुभयो कहाँ थाप्ने कुराहरूमा रवि लामिछानेको हकमा यो परिस्थिति छ। हर्क साम्पाङ केही कमेन्टहरू पनि गर्नुहुन्छ उहाँ, कुनै पनि कुरालाई उहाँ चाहिँ रियाक्सनमा उत्री पनि हाल्नुहुन्छ। भर्खरै हामी कुरा गर्दा गर्दै उहाँले एउटा सामाजिक सञ्जाल मार्फत उहाँले स्ट्याटस लेख्नुभयो, सुरेन्द्र केसीलाई यो देश चलाउन दिउँ न हौ, सल्लाह गरेर कतै बनि पो हाल्छ कि, सबैलाई दोषेको देख्छु, कसरी चलाउनु पर्ने हो एकचोटि देखाउँथ्यो कि बुढाले र हाँसेको चाहिँ नि उहाँको जुन खालको स्ट्याटस, के लाग्यो तपाईँलाई यो देखेपछि?
अब यो चाहिँ कस्तो भन्दा दुईवटा खुकुरीको चाहिँ धारमा बसेर बोल्नुपर्ने स्थिति भयो क्या यो चाहिँ। अब एक हिसाबले भन्दा डाक्टर केसी मेरो गुरु नै हो। हेर्नुहोस्, मैले फुलपाती चढाएर ढोग्नुपर्ने गुरु डाक्टर केसी, 2067 सालदेखिको सङ्गत, उहाँकै कारणले गर्दा म यतिकै बोल्न सक्ने भएको। यो सम्पूर्ण गुदीहरू छ नि, यो सम्पूर्ण गुदीहरू चाहिँ तपाईँको मलाई दिएको डाक्टर सुरेन्द्र केसीले हो र उहाँहरूको टिमले हो। त्यस कारणले गर्दाखेरि उहाँको विषयमा उहाँले जे बोल्नुहुन्छ सत्य कुरा बोल्नुहुन्छ। उहाँ कसैको झोले होइन, लम्पट कार्यकर्ता होइन, उहाँ यो देशकै चाहिँ तपाईँको चाहिँ एक नम्बरको चाहिँ उहाँ चाहिँ तपाईँको स्वतन्त्र बौद्धिक हो, स्वतन्त्र बौद्धिक यो देशको एक नम्बरको। अरू त के गर्छन् भन्दा पदको निमित्त देख्नु भएन तपाईँ, हामीले चाहिँ तपाईँको चाहिँ कुरा गर्दा गर्दै चाहिँ कतिजना चाहिँ मिडियामा आएर बोले, कतिजना जागिर खान गइसके, हेर्नुहोस् सरकारी गाडी चढिसके, तर उहाँले खै त आजसम्म हेर्नुहोस् अब मान्छेले उचाल्दै डाक्टर केसी भिसी भनेर उहाँले बिम्बको रूपमा प्रयोग गर्नुभएको थियो, म जस्तै मान्छे चाहिन्छ है योग्य भनेर मान्छेले डाक्टर केसीले भिसी खोज्यो भनेर लागेको थियो। हेर्नुहोस् है, बुझ्दैन नि यहाँ, चौथा बुद्धि भए मान्छे त सबै यहाँ। उहाँले त बिम्बको रूपमा भन्नुभयो क्या त्यो भाषा, उहाँले माग्नु भयो र यिनीहरूले दिएको पद खाने मान्छेहरू डाक्टर केसी होइन नि। यिनले दिएको न राजदूत खानुहुन्छ उहाँले, न भिसी खानुहुन्छ, न चाहिँ तपाईँको चाहिँ अरू अरू पद पनि नियुक्तिका पदहरू उहाँले खानुहुन्छ। अब यो सन्दर्भमा चाहिँ हर्क साम्पाङले पहिलोपटक काठमाडौँ आउँदाखेरि डाक्टर केसीसँग गरेको साक्षात्कार र त्यो साक्षात्कार चाहिँ तपाईँको सारा जनताले रुचाएको कुरा, 3 करोड जनताले रुचाए हेर्नुहोस् त्यो साक्षात्कार, लाखौँले हेरे हेर्नुहोस्। र उहाँहरू बिच सँगसँगै चिया खाएर कति मिठो क्या सुमधुर ढङ्गले होइन, यो सम्बन्ध त कहिले टुट्दैन जस्तो लागेको थियो कि मलाई हेर्नुहोस्। त्यो हिसाबले उहाँहरू बिच वार्ता भएको थियो। तपाईँहरूले नै चाहिँ तपाईँको चाहिँ जम्का भेट गराउनु भएको थियो र त्यसले एउटा सन्देश पनि दिएको थियो। त्यो हर्क साम्पाङको निमित्त पनि प्लस पोइन्ट भएको थियो। अब डाक्टर केसी त समाजको चाहिँ यथार्थ कुरा ऐना, ठ्याक्क ऐनाको रूपमा प्रस्तुत गर्ने व्यक्ति हो। कसैले उहाँलाई गाली गरोस् होइन, कसैले चाहिँ तपाईँको चाहिँ आहा भनोस्, त्यो उहाँले चाहिँ महत्त्व राख्नुहुन्न क्या, आहा भन्दा पनि उहाँ फुरुक्क हुनुहुन्न हेर्नुहोस्।
हो, अब
कसैले गाली गर्दा धारे हात लाउँदा पनि उहाँ चाहिँ तपाईँको विचलित हुनुहुन्न। त्यही गर्दा हर्क साम्पाङलाई मेरो चाहिँ सुझाव के छ भन्दाखेरि हर्क साम्पाङसँग मेरो राम्रै सम्बन्ध छ हेर्नुहोस्। हालाकि अहिले फोन त उठाउनु भएन होइन, अस्ति सँगसँगै बसेर तपाईँले नै अन्तर्वार्ता गर्नुभयो हेर्नुहोस्, उहाँले राम्रै चाहिँ भन्नुभयो, मैले पनि उहाँलाई राम्रै भएँ, हामीले चाहिँ खाँदा चाहिँ एक आसमा लगाइदियौँ पनि हेर्नुहोस्, ढुङ्गा बोक्न आउँछु पनि भनी मैले उहाँलाई एउटा बाचा पनि दिएको छु, यो जाडो सकेपछि जाउँला पनि हामी। तर
तपाईँको गुरु प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ भने हर्क साम्पाङले त पटक पटक उल्लेख गरिराख्नु भएको छ।
होइन यस्तो छ, होइन यस्तो अब यसमा चाहिँ अब हर्क साम्पाङले पनि अब यति चाहिँ नभनिदिएको भए हुन्थ्यो कि भन्ने मलाई लाग्छ हेर्नुहोस्।
एकपटक फोन लाएर सोध्नुहोस् त उहाँले चाहिँ नि किन यो गराउनु भयो, एकचोटि सोध्नुहोस् त किन उहाँलाई चाहिँ त्यो भन्नुभएको छ त,
अब यो चाहिँ फेरि हर्क साम्पाङले पनि दोस्रो पटक हो स्ट्याटस लेखेको डाक्टर साहबको सन्दर्भमा होइन। अब हामीले त अस्ति भेटाउने पनि प्रयास गरेका थियौँ हर्क साम्पाङलाई डाक्टर साहबसँग होइन। अब त्यो के भयो मिलेन, त्यस्तै पऱ्यो। अब डाक्टर साहब व्यस्त हुनुहुनु भएको थियो त्यो बेलामा होइन। ल अब म हर्क साम्पाङजीलाई फोन गरेर बुझ्ने प्रयास गर्छु नि है।
प्लिज।
फोन लाग्यो, तर अब अझसम्म उठाउनु भएको छैन। हेरौँ उठाउनुहुन्छ कि, आशा गरौँ। कल ब्याक गर्नु पनि गर्नु सक्नुहुन्छ उहाँले। अब अस्ति नम्बर त सेभ भएको थियो होइन, हामी दुईजना सँगै बसेर एकअर्का नम्बर साँठभार पनि गरे हो।
माफ गर्नुहोला,
फोन उठ्यो।
अब तपाईँ हर्क साम्पाङलाई पनि कहाँ थाप्नुहुन्छ, उहाँले पनि फोन उठाउनुहुन्न। भलै रवि लामिछानेले कम्तीमा टेक्स्ट गर्नुभयो, उहाँ मिटिङको बैठकमा हुनुहुँदो, पार्टीको मिटिङमा हुनुहुँदो रहेछ, के हो त अनि यो?
अब यस्तो हो क्या, अब ठुला भइसके पछाडि हेर्नुहोस् है, अब पदमा एउटा पदमा पुगिसके पछाडि उहाँहरू कार्यव्यस्तता पनि हुन सक्नुहुन्छ। हामीले त्यसलाई चाहिँ फेरि एकचोटि गर्दैमा फोन नउठायो भन्दैमा ओहो मेरो फोनै नउठाउने भन्न पनि हुँदैन क्या। हेर्नुहोस् उहाँहरूको कार्यव्यस्तता बुझ्नुपर्छ। फेरि हर्क साम्पाङ भनेको घरमा बस्ने मोबाइल हेरेर बस्ने मान्छे पनि होइन हेर्नुहोस्। उहाँ स्ट्याटस लेख्नुहुन्छ, ढुङ्गा बोक्न गइहाल्नुहुन्छ। अब यतिखेर बिरुवामा पानी हाल्दै हुनुहोला, अब पानी हाल्दै चाहिँ तपाईँको भिजेको हातले कसरी मोबाइल उठाउने त्यो पनि पर्या होला, पाइप समाउने कि फोन उठाउने हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब हामीले यसैमा चाहिँ चित्त दुखाइहाल्नु हुँदैन हेर्नुहोस् है।
तपाईँलाई चित्त दुखाइ छैन?
होइन मलाई चित्त दुखाइ छैन, म त के हो भन्दा मैले पटक पटक के भनेको छु भन्दा हरिजी, उहाँहरूले राम्रो गरिन्जेल काँध हाल्ने हो, लयमा हिँडिन्जेल मेलोमा हिँडिन्जेल। उहाँहरूले मेलो छोड्नु भए पछाडि मेलो छोड्यो है आली हाल्न थाल्यो भनेर लाठी लाउने हो दायाँ बायाँ हेर्नुहोस्। त्यो त हाम्रो कर्म हो, हामीले त्यो गर्नै पर्छ नि, हामी कसैको पार्टीको लठौत झोले होइन हेर्नुहोस्। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा कर्मको कुरा भयो, जनतालाई सचेत बनाउने कुराहरू भए। अब फोन अब उठ्यो उठेन भन्ने कुरा चाहिँ अब उहाँले कल ब्याक गर्न पनि सक्नु होला होइन। अब उहाँले चाहिँ तपाईँको अन्तर्वार्तामा चाहिँ कमेन्ट गरेर हामी देख्छौँ फेरि होइन, फर्स्ट कमेन्टै आइरहेको हुन्छ उहाँहरूको होइन, साधु भावै छ।
एउटा विषय चाहिँ जस्तो
तर यति भयो भन्दैमा अब फोन उठायो भन्दैमा चाहिँ हामीले अब काठमाडौँ आउँदा फेरि फोन उठेकै हो, अब गाउँमा जाएर अब किन भेटघाट गरेकै हो, हो अन्तर्वार्ता पनि गरेकै हो होइन।
भेटघाट पनि गर्नुभयो, हामीले त अन्तर्वार्ता नै गरेको। खैर अब एउटा विषय चाहिँ यहाँ प्रोफेसर डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले जुन खालका तर्कहरू समाजमा प्रवाह गरिराख्नु भएको छ, धेरैजसो जनताहरूले रुचाउनु भएकै कारणले गर्दाखेरि उहाँको अन्तर्वार्ताहरू हेरिन्छ, उहाँका विचारहरूलाई सुनिन्छ। तपाईँको त गुरु नै मेरो 67 सालदेखिको सङ्गत भएको गुरु, मेरो फुलै लिएर चाहिँ नि भन्नुभयो। कतिपय एमपीहरू नै गएर खुट्टा ढोदै गरेको परिस्थिति पनि छ भने हर्क साम्पाङ एकजना जनप्रतिनिधि हुनुहुन्छ, उहाँले सुरेन्द्र केसी डाक्टर साहबलाई लक्षित गरेर कहिले कहिले गर्दै यो किन यो खालको स्ट्याटस उल्लेख गर्दै जानुहुन्छ होला, जबकि कतिपय अवस्थामा उहाँले झगडा गर्नुभएको पनि देखिन्छ, कतिपय अवस्थामा उहाँ रियाक्सन त्यो चाहिँ दिइहाल्नुहुन्छ, जुनसुकै विषय होस् उहाँ त खपेर बस्नुहुन्न। त्यो पोइन्ट अफ भ्यू चाहिँ के लाग्छ तपाईँलाई?
अब अस्ति मैले हर्क साम्पाङलाई नै हामी भेट हुँदाखेरि कानमा खुसुक्क भनेको थिएँ कि एकचोटि डाक्टर साहबहरूसँग भेट्न जाने कि। हेर्नुहोस्, अब उहाँ त उमेरको हिसाबले पनि हामीभन्दा डबल उमेरको मान्छे, गुरु प्रोफेसर डाक्टर, गुरुलाई त फेरि हामीले मान्नुपर्छ नि होइन, शिक्षा शिक्षा दिने गुरु भन्दाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ कतै बिचतिर भेटौँ न त उहाँ घरै चाहिँ म जान्न भन्ने किसिमको कुरा गर्नुभयो। अनि त्यो कुरा भइमा नगर्दै उहाँले के चाहिँ भन्नुभयो फेरि अर्को कुरा तपाईँहरूले पनि सुन्नुभएको छ भन्दा फेरि म हरेक दिन डाक्टर केसीको इन्टरभ्यू चाहिँ हेर्छु है, म कुनै पनि पार्टीको झोले होइन, उहाँ चाहिँ निष्पक्ष बोल्नुहुन्छ, कुनै पार्टीको चाहिँ तपाईँको कार्यकर्ता जस्तो नि मलाई लाग्दैन होइन भनेर हरेक दिन उहाँको अन्तर्वार्ता नहेरी म सुत्दिनँ पनि भन्नुभएको छ क्या।
त्यो त उहाँले भन्नुभएको हो।
त्यो फेरि चाहिँ सत्य कुरा हो। फेरि हेर्नुहोस् त्यो हरेक अन्तर्वार्ता उहाँले हेरेर नै यो कमेन्ट गरे जस्तो देखिन्छ। मलाई जहाँसम्म लाग्छ हिजो अस्तिको अन्तर्वार्तामा चाहिँ अलिकति चाहिँ उहाँले अलिक विशेष चाहिँ जोड दिएर हेर्नुभयो। अब एउटा पदमा पुगेको मान्छेले, म मेयर साहबलाई नै के अनुरोध गर्छु भन्दा, एउटा पदमा पुगेको मान्छेले चाहिँ तत्काल रियाक्सन चाहिँ अलिकति नजनायो भने राम्रो हुन्छ कि होइन। अब आवेगमा चाहिँ रियाक्सन जनाइरहँदाखेरि त्यसले अलि लङ टर्म प्रभाव पार्न सक्छ कि होइन। देशको चाहिँ लब्ध प्रतिष्ठित बौद्धिक वर्ग हो उहाँ पनि, हुन त तपाईँ पनि कम होइन, फेरि श्रमिकको हिसाबले त तपाईँको क्रान्तिकारी हो नि, श्रम क्रान्ति हो नि होइन। मैले त भनेको छु नि हर्क साम्पाङलाई चाहिँ साक्षात भगवान् भनेको छु मैले त झन् हर्क साम्पाङलाई। हेर्नुहोस्, जीवित भगवान् हो, जनतालाई पानी खुवाउने मान्छे भनेको त काखाकुल जनतालाई पानी खुवाउने भनेको त साक्षात भगवान् हो, मैले भनेको छु हर्क साम्पाङलाई नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँहरू दुइटै चाहिँ तपाईँको मेरो आँखाको दुईवटा चाहिँ दुईवटा आँखा जस्तो हो, दाहिने देब्रे। अब दाहिने देब्रे आँखामा कुन आँखाको बढी महत्त्व भन्ने कसरी चाहिँ हामीले मूल्याङ्कन गरौँ र दुइटैको समानै महत्त्व हो। तर मेरो अलिकति चाहिँ हर्क साम्पाङलाई चाहिँ अब मेरो चाहिँ लगभग लगभग एउटै उमेरको होला हामी दुईजनै, त्यस कारण अलिकति उहाँ बढी हुन सक्नु होला। उहाँलाई मेरो अलिकति चाहिँ तपाईँको एउटा फेरि सुझाव भनेको अर्ती भनेको कुरो चाहिँ घरती पनि मान्नुपर्छ भन्ने छ नि एउटा। तपाईँले अलिकति अलिक छिट्टै रियाक्सन चाहिँ अलिक नजनाउनु भयो भने अथवा स्ट्याटस अलिक कम गर्नुभयो भने, हेर्नुहोस् अलिक कम, जस्तै बालेन शाह जस्तो हप्तामा होइन दुई हप्तामा त्यो किसिमको के आयो भने अलि महत्त्व अझै बढ्दै जान्छ, हामीलाई अझै काँध हाल्न चाहिँ सजिलो हुन्छ। तपाईँको कामको चाहिँ कुरा गर्दा होइन हामीले अझै पनि चाहिँ तपाईँलाई त बोकी नै रहेको छौँ, किन भन्दा तपाईँ काम रिजल्ट देखाउनु भएको छ अहिले भनिहालेँ मैले। तर यो पटक पटक यसरी चाहिँ तपाईँको अब फेरि भोलि चाहिँ तपाईँको डाक्टर साहबले यो हेर्नु होला, फेरि डाक्टर साहबले प्रतिक्रिया जनाउनु होला, अब तपाईँले यो देखाइहाल्नुहुन्छ भोलि डाक्टर साहबलाई, हेर्नुहोस्, अनि उहाँले चाहिँ प्रतिक्रिया जनाइहाल्नुहुन्छ। यसरी हामी चाहिँ नजुधौँ होइन, र चाहिँ तपाईँको नजुधौँ पनि होइन। एउटा पदमा पुगेको मेयर जस्तो मान्छे अनि प्राडा जस्तो मान्छे बिच यस्तो तिक्तता हुनु हुँदैन, त्यो मिलेर जानुपर्छ क्या, मिल्नुमै फाइदा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुरामा चाहिँ संयम हुनपर्छ। हेर्नुहोस्, हर्क साम्पाङजीले पनि अलिकति संयम त अप्नाइदिनु भयो भने चाहिँ यो चाहिँ अझै समधुर हुन्छ। तपाईँ अब आफ्नो काठमाडौँ आउँदाखेरि हामीले चाहिँ तपाईँको व्यवस्था गरौँला क्या, तपाईँहरूलाई चाहिँ हात मिलाउने व्यवस्था, सँगसँगै चियर्स गरेर चिया खान पाइयोस् न, कफी खान पाइयोस् न, हेर्नुहोस् होइन, त्यो भयोस् न। तपाईँ दुईजना हाँस्दाखेरि मिल्दाखेरि क्या, हर्क साम्पाङले एउटा कुरा बुझ्नु पऱ्यो कि जस्तै तपाईँ र बालेन शाहबिच नि एकचोटि चाहिँ टसल भएको थियो, जनताले रुचाउँदै रुचाएन, हेर्नुहोस् जनतै विभाजित भयो।
हो।
तपाईँहरू बिच टसल हुँदाखेरि बालेन शाह र हर्क साम्पाङ बिच जो दोहोरो भयो, जनताले एकजना जनताले रुचाएन। हेर्नुहोस्, त्यस पछाडि तपाईँहरू मिल्नुभयो नि, लाखौँ जनताले रुचाए, एकैचोटि लाखौँ जनता। र बालेन शाहको पनि यसरी भर्टिकल्ली गयो, हेर्नुहोस् हाइट, हर्क साम्पाङको पनि झन् चाहिँ तपाईँको चाहिँ सगरमाथाको शिखरमा पुग्यो हाइट। त्यो गर्दा मिल्दा जति फाइदा हुन्छ तपाईँहरू सबैलाई, छुट्टिँदा हुँदैन नि। यहाँ त कतिपयले त यस्ता व्यक्तिहरू नमिलोस् भन्ने चाहना हुन्छ क्या। हेर्नुहोस्, बालेन र हर्कलाई कसले मिलाउन खोजेको थियो र? हेर्नुहोस्, तपाईँले मिलिदिनु भएपछि सकियो। हेर्नुहोस्, अब कसले फुटाउन सक्छ भन्नुहोस् त? तपाईँ महानगरपालिकाको कार्यक्रममा आउनुभयो, बालेन शाह तपाईँको निमन्त्रणा चाहिँ मान्न पुग्नुभयो, फर्स्ट सायद पहिलोचोटि नै पुग्नुभयो भ्याली बाहिर, उहाँ कस्तो चाहिँ उल्लास छायो। बालेन शाहले आएर स्ट्याटस लेख्नुभयो आशावादी भनेर। हो हर्क साम्पाङजी, एकचोटि आज एउटा गीत गाएर डाँडे केसीको सन्दर्भमा अलिकति चाहिँ मिठो कुरा गरिदिनु त, डाँडे केसीको भोलि आउँछ आशावादी भनेर आउनु सक्छ, आशावादी 2 स्ट्याटस।
त्यस कारणले गर्दाखेरि यो तिक्तता सामाजिक सञ्जालबाट भन्दा पनि बरु तपाईँहरू बिच फोनमा संवाद गर्नुहोस् न, यो हामीले थाहा नपाऊँ क्या, बाहिरको कुरा मान्छेले थाहा नपाऊँ। हेर्नुहोस्, यहाँ आगो झोस्ने चाहिँ तपाईँको बलेको आगोमा घिउ थप्ने धेरै हुन्छन्। तपाईँहरू बिच संवाद गर्नुहोस्, संवाद गरेर तिक्तता मेट्नुहोस्। तर सार्वजनिक गरेर चाहिँ यो गर्नुभयो भने यसले कसैलाई पनि फाइदा गर्दैन। मलाई त झन् निराशा भयो आज, हेर्नुहोस्, निराशा भयो नि, निराश भयो नि त।
निराश हुनुहुन्छ?
अस्ति म आफैले चाहिँ तपाईँको भेटाउनलाई उहाँलाई कानमा चाहिँ तपाईँको चाहिँ भने, हेर्नुहोस् हर्क साम्पाङलाई उहाँले पनि भेट्ने इच्छा जाहेर गर्नुभयो, हाँसेरै भन्नुभयो। फेरि म बेलुका त अन्तर्वार्ता त उहाँकै हेर्छु पहिलो भन्नुभयो, डाक्टर केसीकै हेर्छु पहिलो अन्तर्वार्ता भन्नुभयो। अब यो भइसकेपछि अलिकति नमिठो लाग्यो हेर्नु, तैपनि हामी हतोत्साहित हुनु हुँदैन। फोन संवाद गर्नुहोस् न, तपाईँसँग डाक्टर केसीको नम्बर पनि छ, डाक्टर केसीसँग हर्क साम्पाङको नम्बर पनि छ। यसो सिनियरिटीलाई यसो तपाईँले पनि चाहिँ तपाईँको चाहिँ त्यो कुरालाई मनन गर्नुहोस् होइन। सिनियरिटी त प्रोफेसर डाक्टरै हो, यसो संवाद गरेर ती मिलाउनुहोस् न कुरा। यो बाहिर छताचुल्ल गरेर चाहिँ त्यसले समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कुरालाई हामी योभन्दा बढी नजाउँ, यतिमै चाहिँ तपाईँ सीमित राखौँ।
जस्तो धरान फेरि पनि चर्चाकै केन्द्रमा छ। हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफै लगेर ताला लगाए, खबरदार भन्ने कोणबाट खबरदार पनि गरेका छन्, राजीनामा नदिए घिस्याइन्छ यो खालको अभिव्यक्ति पनि छ। त्योभन्दा अगाडि हर्क साम्पाङ र उपमेयर बीच पनि बडो त्यहाँ रस्साकसी भएको पनि देखियो। यो गौशाला 26 को तस्बिर सामाजिक सञ्जालमा निकालेको आरोपमा एकजना पक्राउ परेका छन्। अब एक एनोनिमस पात्र पनि सन्दीपको बचाउ गर्दै फेरि महेश बस्नेतले पनि त्यो मुद्दा फिर्ता लिइदिनु पर्यो भनेर सरकारसँग आग्रह गरेको परिस्थिति पनि छ। र सन्दीपसँग सम्बन्धित रहेर क्यानले गरेको निलम्बनलाई सन्दीपले चाहिँ नि त्यहाँ बडो चाहिँ नि म फेरि जाँदैछु, मलाई त यो जाल जेलमा पारियो, षड्यन्त्रमूलक ढङ्गले फसाइयो, यो खालका तर्कहरू गरेर निवेदन दिइरहेको कुराहरू पनि आएको छ। यी घटनाक्रमलाई कसरी निहाल्नु?
अब यो विषयमा चाहिँ कमेन्ट नगरौँ हेरौँ धेरै हामीले होइन, यो धेरै गिजलियो विषय। अब यो गिजलिँदै जाँदा हामीले चाहिँ फेरि थप कुराहरू गर्दै जाँदाखेरि उता सन्दीपलाई नि चोट पर्न सक्ने, उता चाहिँ तपाईँको अर्को बहिनीलाई पनि चोट पर्न सक्ने स्थिति हुनसक्छ। अब सामाजिक सञ्जालमा एउटा फोटो आयो, अब त्यो फोटो यथार्थ हो कि होइन भन्ने विषयमा पनि प्रमाणित भएको छैन। हेर्नुहोस् है, अब कसले कुन सूत्रबाट कसरी त्यो फोटो बाहिर निकाल्यो, व्यक्तिको जीवनै चाहिँ तपाईँको मानमर्दन हुने हिसाबले त्यो फोटो किन निकाल्न परेको होइन। त्यस कारण त विचाराधीन मुद्दा छ, यो मुद्दाको फैसला होला, किनारा भइसके पछाडि अनि हामी बोल्न सकौँला होइन भने विचाराधीन मुद्दाको सन्दर्भमा सर्वोच्च अदालतले अस्ति 13-14 बुँदे होइन ध्यानाकर्षण निकालेको छ, यसमा हामी धेरै नबोल्नु। तर यथार्थ कुरा के हो भन्दा ऊ न्यायाधीशको श्रीमतीले त न्याय पाएनन्, जर्किन बोकेर सर्वोच्च अदालतभित्र छिर्न पर्यो। हेर्नुहोस्, अब यहाँ कसले न्याय पाउने, कसले न्याय नपाउने, न्याय खरिद बिक्री हुने, अनि पूर्व प्रधान न्यायाधीशहरू नि आफू बहालवाला हुँदाखेरि चुइक्क नबोल्ने, अनि रिटायर भइसके पछाडि यत्र यत्र ठेले ठेले पुस्तक सार्वजनिक गर्ने, अनि त्यहाँभित्रको व्यथित यो थियो भनेर किताब बेच्नको निमित्त चाहिँ तपाईँको चाहिँ सबै कुरा बाहिर निकाल्ने। त्यसले गर्दा यिनीहरू सबै छेपारे प्रवृत्तिका भयो क्या। आफू बहालवाला हुँदाखेरि होइन न्यायालय सब ठिकठाक छ, हेर्नुहोस् कहीँ कहीँ कस्तो हस्तक्षेप कहीँ केही छैन, स्वदेशी विदेशी दल सल कहीँ छैन भन्ने, अनि जब रिटायर हुन्छन् अनि चाहिँ घरमा बसेर चाहिँ तपाईँको किताब लेख्न थाल्ने, अनि अदालतमाथि चाहिँ ब्लेम लाउन थाल्ने, हिजो आफैले जागिर खाएको संस्थामाथि ब्लेम लाउन थाल्ने। यो दुवै पाटा पक्ष, एउटा राजनीतिक हस्तक्षेप पनि गल्ती छ त्यहाँ, अर्को चाहिँ तपाईँको न्यायाधीशहरू प्रधान न्यायाधीशहरूले समेत रिटायर भइसके पछाडि न्यायालयमाथि चाहिँ तपाईँको धावा बोलेर पुस्तक निकाल्ने कुरा पनि यो घातक छ। यसले के भयो भन्नुहोस् त, अब चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ गरिमा घटाएन प्रधान न्यायाधीशहरूको। आफू चाहिँ हिजो प्रधान न्यायाधीश भएको छ त्यत्रो समय आफूले त्यत्र मुद्दा किनारा लाएको छ हेर्नुहोस् होइन, आफैले चाहिँ तपाईँको चाहिँ कतिपय मुद्दालाई जनताको मुद्दालाई त्यत्तिकै थाती राखेर चाहिँ व्यापारीहरूको मुद्दा चाहिँ फाइल पल्टाउँदै चाहिँ हार्ड एन्ड फास्ट हिसाबले होइन, ऱ्यापिड फायर चाहिँ तपाईँको हिसाबले चाहिँ स्काई रकेटिङ हिसाबले चाहिँ तपाईँको फैसला सुनाएको छ। अनि त्यो फैसलामा चाहिँ तपाईँको आर्थिक लेनदेन भएको कुरा बाहिर आएको छ। अनि तपाईँहरूले चाहिँ आज चाहिँ ए हामी त चाहिँ तपाईँको शुद्ध हो होइन, सुनपानी छर्केको हामी होइन भनेर चाहिँ जो भनिरहनु भएको छ यो पनि विवादास्पद छ। त्यहाँदेखि पहिलो कुरो न्यायाधीशले न्याय दिन सक्नु पर्यो। तर यहाँ के भन्दा न्यायाधीशहरूबाटै न्यायपालिकाको प्रमुखहरूबाटै चाहिँ अन्याय भएको कुराहरू चाहिँ आम जनता बोल्न थाले। हेर्नु, त्यस कारणले कसैले चाहिँ न्यायालयभित्र जुत्ता प्रहार गर्न थाले, कसैले आत्मदाहको प्रयास गर्न थाले। यो परिस्थिति अहिले सिर्जना भएको छ। यो चाहिँ तपाईँको चाहिँ न्यायालयको अकर्मण्यताको कारणले नै सम्मानित सर्वोच्च अदालतलाई समेत यिनीहरूले चाहिँ राजनीतिकरण गरेर त्यो धुजा धुजा बनाइसके क्या। हेर्नुहोस्, एउटाले एक किसिमको निर्णय गर्छ। हामीले देख्यौँ त अस्ति भर्खर हामी भनेको छौँ, रिगलको प्रकरण के भयो, रञ्जनको प्रकरण के भयो, रञ्जन कोइरालाको प्रकरण के भयो। हेर्नुहोस्, अब यहाँ त कस्तो रहेछ भन्दा अब अदालतभन्दा माथि आएर 12 भाइ आइसके, अदालतभन्दा माथि। अब यहाँ त कोही दोषी हुने बित्तिकै 12 भाइको मिडियामा गएर कसम खाने बित्तिकै सक्यो। हेर्नुहोस्, कसम खाने सिलसिलाको सुरुवात राष्ट्रिय भाउजूले गर्नुभयो। हेर्नुहोस्, कसम खाएपछि सक्यो, छोरा कसम भनेपछि सक्यो। हेर्नुहोस्, अनि अर्को चाहिँ तपाईँको चाहिँ कसम खाने सुरुवात चाहिँ टेलिभिजनमा गएर कसम खानेको सुरुवात चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ रिगलहरूले गरे। हेर्नुहोस् है, कसम खाए गएर। हेर्नुहोस्, कोहीले पशुपतिनाथको कसम भन्छन्, अरू अरू व्यापारीहरूले पनि गएर खाए कसम। हेर्नुहोस्, कसम खाउने।
कसमले पखाल्ने।
अब यहाँ त अदालतै नचाहिने भयो क्या। 12 भाइको मिडियामा जाने, कसम खाने, ऊ शुद्ध भएर जाने, त्यही प्रक्रिया अस्ति दोहोऱ्याएर तेरेर आयो। हेर्नुहोस्, रोज राणाले त्यही गरे, कसम खाएर। हेर्नुहोस्, उनी मन्त्री भए, उल्टो थर्काएर गए। हेर्नुहोस्, कसम पनि खाए, थर्काएर नि गए। यस्तो परिस्थिति छ। त्यहाँदेखि अब कुन अङ्गले के काम गर्यो भन्ने नै चाहिँ तपाईँको यिनीहरूको कामै छ कि छैन। अब सङ्घीय संसदले एक वर्षमा एउटा कानुन बनाउँछ, खर्च हुन्छ 73 करोड। हेर्नुहोस्, ज्ञानेन्द्र शाही भन्नुहुन्छ दिनको 10 देखि 15 लाख खर्च हुन्छ भत्ता भनेर, त्यो भत्ता किन खाएको? हेर्नुहोस्, कामै नगर्नेले भत्ता किन खान परेको? अब समितिको बैठक हामी देख्छौँ, एउटाले अर्कोलाई चाहिँ, एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई त भ्रष्टाचारी भनेर सुन्छौँ क्या हामी। एउटा भ्रष्टाचारी गनाइरहेको छ डुङडुङती, हेर्नुहोस्, अनि उसले के भन्छ भन्दा अर्कोलाई त पो भ्रष्टाचारी भन्छ। हेर्नुहोस्, अनि अर्कोले त हो भन्छ। हेर्नुहोस् त, यो देख्न पर्दाखेरि अनि हामी कहिलेसम्म रेफ्री भइरहने क्या। हेर्नुहोस् त, फेर गेम हुने भए पो रेफ्रीको नि मजा हुन्छ क्या। अब गेम फेरै छैन यिनीहरूको। हेर्नुहोस्, गेम पूर्ण धाँधली छ, अनि रेफ्रीको के काम, रेफ्री हुनुको के मजा। त्यसले गर्दा यिनीहरू यो परिस्थितिमा अगाडि बढिरहेछन्। र अहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको विभिन्न किसिमको सेलिब्रेटीहरूको यो बलात्कारको प्रसङ्गहरू पनि यही अनुसार अगाडि बढिरहेको जस्तो लाग्छ। धेरैले बोलिसकेका छन्, अब महिलाहरूले नै बोलेका छन्, सन्दीपलाई चाहिँ तपाईँको चाहिँ अन्याय भयो भन्दैछन्, कालाकोट लाउने महिला पनि बोलेका छन्, सन्दीपलाई फसाइयो भन्दैछन्। हेर्नुहोस्, अब अरूहरूले बोलेका छन्, फेरि अभियन्ताहरूदेखि लिएर अरूहरूले बोलेका छन्, होइन चाहिँ तपाईँको चाहिँ ती नानीले न्याय पाउनपर्छ भनेका छन्। हेर्नुहोस्, त्यस कारण अब यो के भन्ने, अब न्यायालयको चाहिँ तपाईँको एउटा अदालतले एउटा निर्णय गरिसक्यो 8 वर्षको कुरा, फेरि जेलमै बस्नुपर्ने पनि होइन रहेछ। करिब 13 देखि 15 लाखसम्म पैसा बुझाइसके पछाडि त उनले बाहिरै बसेर पनि मुद्दा लड्ने हुने रहेछ, पाइने रहेछ होइन। दैनिक चाहिँ 300देखि कति 300 जस्तो लाग्छ मलाई होइन, त्यो चाहिँ तपाईँको चाहिँ तोकिएको रहेछ, त्यो परिस्थिति रहेछ। भनिसके पछाडि अब यसलाई चाहिँ तपाईँको उहाँहरूले पनि त्यो तपाईँको अब न्यायालयको कुरालाई हामीले पर्खिनुपर्छ। र दोस्रो कुरो भने मलाई अझै खड्केको कुरा चाहिँ सङ्घीय संसदमा र समितिमा हेर्नुहोस् है, कस्तो चाहिँ यो अचम्मको कुरा छ क्या, आश्चर्यजनक कुरा छ क्या। वास्तवमा सङ्घीय संसदमा नि अधिकांश पुरुष छ, समितिमा महिला बालबालिका समितिमा नि सभापति पुरुष छ, अनि पुरुष जहाँ पनि पुरुष हाबी छ, प्रधानमन्त्री पुरुष छ, गृहमन्त्री पुरुष छ, कानुन मन्त्री आएसम्मको पुरुष छ। हेर्नुहोस्, समितिको सभापति पुरुष छ, सभामुख पुरुष छ, एकजना अनुसारी घरतिर चित्रलेखा हेर्दा बाहेक। अनि यो कानुन कसरी घुस्यो? पुरुषलाई नै चाहिँ तपाईँ पीडा दिने कानुन कसले घुसायो भन्दा मैले बुझेको चाहिँ यो आइएनजिओले ड्राफ्ट गरेको कानुन, आइएनजिओले ड्राफ्ट गरेर पठायो। हाम्रा माननीयहरू केही हेर्दै हेर्दैनन्, उनीहरूलाई किन भन्दा घडी हेरेर बस्छन् त्यहाँ मिटिङमा पनि, फुत्त हाजिर गर्ने टा हो हाटा हो। संसदीय समितिमादेखि लिएर सङ्घीय संसदमा पनि कहाँ जानुपर्छ, कहाँ भत्ताउने कार्यक्रम छ कुदिहाल्छन्। अनि जे उनीहरूले ड्राफ्ट गरेर पठाए त्यही सदर गर्ने, अनि पछि परिणाम हेर्दाखेरि त पल्टाउँदै जाँदाखेरि यो किसिमको चाहिँ तपाईँको पीडा भोग्नुपर्ने। त्यसले गर्दा अब फेरि कस्तो रहेछ भन्दा अस्ति मैले एउटा समाचार पढ्दै थिएँ क्या, यहाँ महिलाले पुरुषले मात्र महिला बलात्कार गर्ने होइन क्या, यहाँ त महिलाले पुरुष बलात्कार गरेको घटना पनि रहेछ अन्तर्राष्ट्रिय हिसाबले। अस्ति मात्रै चाहिँ तपाईँको चाहिँ अमेरिका हो चाहिँ तपाईँ बेलायतको उतातिर हो, 4जना महिलाले एउटा पुरुषलाई बलात्कार गर्यो। हेर्नुहोस् है, त्यो घटना पनि हुँदो रहेछ। हेर्नु, त्यसले गर्दाखेरि यो बलात्कार फेरि दुवै थरीबाट हुने रहेछ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ प्रष्ट परिभाषित गर्नु पर्यो र बुझ्ने जान्ने मान्छेको एउटा टिम बनाएर चाहिँ कानुन बनाउनु पर्यो।
जुन कानुनले दुवै पक्षलाई चाहिँ विन विन सिचुएसनमा अगाडि बढाउँछ। त्यस कारणले गर्दा अब यो विषयमा हामी यति भनौँ कि अदालतको निर्णय हामी शिरोधार्य गरौँ।
खैर अदालत विषय भएको भएर थप नजाउँ। प्रधानमन्त्रीले सुरुवातको वर्ष भाषण कम काम ज्यादा यताउता हाटहुट अनेक गर्नुभयो, एक वर्ष लाहरलुहुर गर्दा गर्दै बित्यो। अहिले के भन्नु थाल्नु, म जति सफल हुनुपर्ने हो भएन भन्ने खालको आत्मालोचना गरेको पनि देखियो। अनि म 10 बजे कार्यालय यताउता के भन्दै हुनुहुन्थ्यो, ए सचिवालय सुधार्ने अनेकन कुराहरू आइरहेकै बेलामा फेरि एकपटक प्रधानमन्त्रीलाई विदेश मोह जागो, युगान्डातिर एउटा टोली बोकेर प्रधानमन्त्री जान आँट्नुभयो भन्ने कुराहरू आयो। मन्त्री परिषदले अब स्वीकृत गरिसक्यो, प्रधानमन्त्री लाग्नुहुन्छ। यो पाटो कसरी
अब नेपालका नेता मन्त्री कर्मचारीको विदेशमा यो अनौठो कुरा होइन। यिनीहरूलाई देशमा भन्दा विदेशमा धेरै बस्न पायो भने देशमा भयो भने धेरै कुरा चाहिँ झेल्न पर्छ, हेर्नुहोस् होइन, अनेक आलोचना सुन्नुपर्छ। त्योभन्दा यिनीहरू रेस्ट गर्न पनि विदेश भ्रमण जान्छन् क्या, त्यो छ परिस्थिति एउटा। दोस्रो कुरो, प्रधानमन्त्रीलाई योभन्दा ठुलो सफलता के हुनसक्छ र? नातिनीको बिहा धुमधामले गरिहाल्नुभयो होइन, छोरीको चाहिँ तपाईँको ब्रान्डेड हेर्नु त चाहिँ तपाईँको होइन, ब्याग झोलादेखि अनेक कुराहरू आइहाल्यो, आफूले पनि ब्रान्डेड चिजै लाउनु भएको छ, उहाँकै पनि पेट बढेर कोटको टाँक फुट्ला जस्तो भइसकेको छ। योभन्दा कति उपलब्धि प्राप्त गर्नुभयो र? अस्ति पानी चाखिहाल्नुभयो, मेलम्ची पानी चाख्नुभयो, त्यो पानी मेलम्चीको हो कि थाहा छैन, पछाडिबाट जार खाना आएको कि H2O थाहा छैन, फेरि मेलम्चीको पानी खान्छ प्रधानमन्त्रीले। त्यसरी बालुवाटारमा चाहिँ 350 पर्ने H2O जार जान्छ, मेलम्चीको पानी त खान हुने हुन्छ र भने क्या, तपाईँ हामीले त डाइरेक्ट खाँदैनौँ।
लामबद्ध भएर मन्त्रीहरूले खायो नि त त्यहाँ त
कस्तो त्यो अर्कै चाहिँ पाइपबाट जार चाहिँ पठायो क्या, त्यो हामीले खाँदैनौँ, हामीले पनि खाँदैनौँ क्या डाइरेक्ट त
बन्द भइसक्यो अब त्यो। होइन, प्रधानमन्त्रीले 24 घन्टा भन्दै हुनुहुन्थ्यो, सामाजिक सञ्जालमा एउटा फोटो फेरि आइसक्यो, त्यो त बन्द भयो, खोइ त यहाँ पानी भन्न थालिसके।
होइन। जम्मा 24 घन्टा आउँछ भन्नुभयो उहाँले, उहाँले खाएको मितिले जम्मा 24 घन्टा आउँछ भन्नुभयो। त्यही कारण त्यो मेलम्चीको पानी सहर डुल्न आएको हो, त्यो एक राउन्ड सहर डुलेपछि ऊ गाउँ फर्किसक्यो मेलम्चीको पानी, अब फेरि ऊ फर्किँदैन, सहरतिर आउँदैन, उसलाई चाहिँ तपाईँको पुग्यो, धोको पुग्यो। र प्रधानमन्त्री आफैले के भन्नुभएको छ भने स्वरूप चाहनु भएको हो क्या, तपाईँ हामीले मेलम्ची पानी चाहन पाउने हो क्या, खान पाउने होइन। कस्तो बुझ्नुहुन्न क्या तपाईँहरू, फेरि चाहने हो, चाहन पाउनुभयो होइन, भइगयो त, सबैको धारामा एकैपल्ट आइहाल्यो। हेर्नु धारा जोडिएको घरमा, अब कतिपय घरमा त अझै पनि आएको छैन, फेरि 15-20%मा त आएकै छैन घरमा पानी। त्यो चाख्ने हो। हामी मेलम्चीको पानी चाख्दैमा चाहिँ हाम्रो जुनी बित्ने भयो। अब किसिमजीले सुरु गरेको, किसिमजीले त चाख्न पनि पाउनु भएन, उही मेलम्ची पुगेर चाखे भए छुट्टै कुरो हो होइन भने चाहिँ यो के हो भन्दा यिनीहरूको यो उद्घाटन मोह हो, कसले गरे भनेर इनिसिएसन लिन के, रिबन काट्ने, खादामाला लाउने, अनि उद्घाटनको नाममा हेर्नु होला अस्ति प्रधानमन्त्रीले उद्घाटन गर्दाखेरि यति खर्च भयो भनेर अब कति लाखको बिल भर्छ त्यो मेलम्चीले, हेर्नुहोस् राज्यले कति लाखको बिल भर्ने हो, सबै बिल भर्ने, पानी खाने भन्दा नि त्यो भुँडी भर्ने काम हो, हेर्नुहोस् है, पैसाले भुँडी भर्ने काम हो। यो चाहिँ तपाईँको चाहिँ मेलम्ची आउने पनि होइन होइन। अब यो हेर्नु न, अब प्रचण्डको सरकार ढलेपछि अब चाहिँ देउवा बन्यो भने देउवाले पनि रिबन काट्छन्, हेर्नुहोस्। अब देउवासँग चाहिँ आर्जुले पनि गएर काट्ने होला, भाउजू त छुट्ने भएन फेरि त्यहाँ, फेरि माधव नेपाल हुने होला, उनले पनि गएर काट्ने होला, हेर्नुहोस्। त्यस कारण त यो रिबन काटिरहने मात्रै हो, जनताले मेलम्चीको पानी खान पाउँदैन, चाख्न चाहिँ तपाईँको एकचोटि चाहिँ मजाले पाए, त्यही हो, चाख्ने मात्रै हो।
अब अन्तिममा यो सत्ता गठबन्धनभित्र खटपटाएको जस्तो माधव नेपाल सत्ता गठबन्धनमै छन्, यो गठबन्धन बनाउन निर्णायक भूमिका उनले पार्टी फुटाएर पनि खेलेकै हो। अब अहिले उनकै पार्टीले के निर्णय गर्यो भने त्यो के के विदेशीसँग सम्झौता हुन्छ खबरदार, त्यो हामीलाई सार्वजनिक गर सरकार भन्ने कोणबाट त्यो पत्र बोकेर ध्यानाकर्षण भन्दै लागिरहेको देखिन्छ। उसको मुरमुर मुरमुर त्यहाँ छ। डाक्टर सीके राउतको त उहाँले त अर्कै अब उम्मेदवारै खडा गर्नुभएको छ राष्ट्रिय सभामा, त्यहाँ कता बोलाइदिएनन् बालुवाटार बैठकमा भन्ने कुराहरू पनि आयो। सँगै मधेस सरकारले चाहिँ के उपलब्धि भनेर सार्वजनिक गर्छ, बाहिर डाक्टर सीके राउत कार्यकर्ताहरूले खबरदार के का उपलब्धि भनेर आन्दोलन गरिरहेको परिस्थिति पनि छ। सत्ता गठबन्धनभित्र अब काङ्ग्रेसभित्रको दोस्रो खेमाको आफ्नै खालको रणनीतिहरू पनि त्यहाँ देखिन्छ, उता उपेन्द्र यादव समूहको आफ्नै छ, लोसपा महासचिव उपाध्यक्ष पद बाँड्दा बाँड्दै हैरान छ। यो कसरी हेर्नुहुन्छ यी तमाम घटनाक्रम सत्ता गठबन्धनभित्रको पत्रको?
अब प्रचण्डले योभन्दा बढी 400 दिन कटाइसके, यो उनको निमित्त रेकर्ड तोडे, आफैले आफ्नो रेकर्ड तोडे। हाम्रो यहाँ भन्छ नि खेलाडीले चाहिँ फलानु खेलाडीले आफ्नो रेकर्ड तोडे भन्छन् नि, त्यस्तै हो, हाम्रो प्रधानमन्त्रीले आफ्नै रेकर्ड तोड्नु भइसक्यो होइन। 307 दिनको रेकर्ड तोडेर आज 400 दिन कटाउनु भएको छ। यसमै उहाँले चाहिँ उपलब्धि मान्नुपर्छ एक। दोस्रो कुरो, अब समाजवादीभित्र के छ, दुई धार छ।
झलनाथ खनालको धार छ एमालेसँग मिसौँ। हेर्नुहोस्, हिजो गल्ती कमजोरी भयो, ओलीले चाहिँ तपाईँको बोलाइदियो भने हामी तुरुन्त गइहालौँ, बालकोटबाट चाहिँ सूचना आउने बित्तिकै कुदिहालौँ र सबैले चाहिँ तपाईँको आम नेता कार्यकर्ताले तयारी भएर तयारी हालतमा बसौँ भन्ने झलनाथ खनालको कुरा छ। अब माधव नेपालको के छ भन्दा अब अहिले विदेशी शक्तिसँग के के भयो, सन्धि सम्झौता भन्नुको कारण चाहिँ के भन्दा अब उनलाई चाहिँ तपाईँको चाहिँ एक वर्षको प्रधानमन्त्री चाहिएको, त्यो चाहिनलाई हिजो दुई पटक हार्दाखेरि जसले उनलाई प्रधानमन्त्री बनायो नि त्यही शक्तिले बनाइदिन पर्ने, त्यो शक्तिले यसपालि उहाँलाई पुछेन। हेर्नुहोस्, गन्दै गनेन, उनी उहाँ परेर हेर्दै थिए, बोल्ला कि एक वर्ष भनेर भन्दै थिए, उनलाई चाहिँ कुरा आएन। नआइसके पछाडि के भयो भन्दा उनले चाहिँ त्यो सम्झौताको कुरा निकालेर फेरि एकचोटि घुर्की देखाएको। हेर्नुहोस्, दक्षिणको शक्तिलाई घुर्की देखाएको। तर अब संविधानले नै चाहिँ तपाईँ चिन्दैन माधव नेपाललाई प्रधानमन्त्री बनाउने सन्दर्भमा। हेर्नुहोस्, अनि कसरी उनी प्रधानमन्त्री हुन सक्छन्? र यति नबुझिकन फेरि तिनका वरिपरिका लुवाटहरू भन्दैछन् मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन्छ। माधव नेपाल आफै पनि आशावादी छन्, हेर्नु ढुक्क छन् क्या एक वर्ष हुन्छन् भनेर। हेर्नु, यो संविधानले नचिन्ने कुरालाई उनी पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले किन यो चाहिँ तपाईँको चाहिँ आकाशको फल आँखातरी महर गरेर ट्वाल्ल हेरेर बस्या हो, यो चाहिँ म बुझ्दिनँ। कमसेकम संविधान पढाइदिनु पऱ्यो क्या, त्यहाँभित्र पनि कानुनको ज्ञाताहरू होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्टीभित्रको दुई गुटको कारणले गर्दा एउटा गुट सत्तातिर जान हतार, अर्को गुट चाहिँ बालकोटतिर जान हतार। हेर्नुहोस्, यो कारणले गर्दा फ्र्याक्सन आयो र फ्र्याक्सन आइसके पछाडि उहाँहरूमा त्यो असन्तुष्टि बढेको हो। अनि सरकारमा भएका मन्त्रीहरू पनि कुनैले पनि उपलब्धिमूलक काम गर्न सकेनन्, नामै छैन। अब प्रकाश ज्वाला त्यत्रो काण्डमा मुछिए अस्ति होइन, अब कृषि मन्त्री चाहिँ तपाईँको नाम निशानै छैन, विजुराम भूषालको नाम निशानै छैन। भनिसकेपछि मात्र के भयो भन्दा केही थान नेतालाई मन्त्री बनाउने मात्र कुरा भयो, तर आफ्नो पद पाकेन, आफ्नो पद चाहिँ तपाईँको चाहिँ नपाक्ने भयो, खान नपाइने भयो। भनिसके पछाडि यो चाहिँ तपाईँको चाहिँ मलाई बनाउने भए सहयोग गर्छु प्रचण्डलाई, यो ग्यारेन्टी गर भनेर चाहिँ एकचोटि थर्काए मात्रै हो। अब यस्तो थर्काइले कहाँ हुन्छ र चाहिँ तपाईँ संविधानले चिन्दैन उहाँलाई भनिसके पछाडि यो उहाँले बुझ्नुपर्ने कुरा हो, आफूले चाहिँ तपाईँको महसुस गर्नुपर्ने कुरा हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।